सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello everyone, welcome to Engineering Tutorial. This is Harisingh Panning, changing the way of learning. आजको भिडियो तपाईहरुको आरसीसी मा रहेको छ। तपाईहरु टपिक हेरिराख्नु भएको छ डिजाइन अफ सियर रेन्फोर्समेन्ट। यो भन्दा अघिको भिडियोमा मैले फ्लेन्ज बिम सम्बन्धी जति पनि न्युमेरिकल थियो, टियुपीमा सोधेको क्वेसनहरूको सोलुसन मैले गरिसकेको छु। यो भिडियोमा हामी सियर फोर्सबाट लाग्दाखेरि बिम कुन प्रकारले बाङ्गिने जान्छ, कुन प्रकारले त्यहाँ क्र्याक डेभलप हुन जान्छ अनि त्यो क्र्याकलाई डेभलप नहुनबाट बचाउनको लागि भनेको त्यो क्र्याकलाई बचाउनको लागि हामीले कस्तो प्रकारको यहाँ यसमा ट्रिक अपनाउँछौँ त आरसीसीमा, त्यो भिडियो आज हामी यहाँ पढ्नेछौँ। ल त आजको भिडियो हामी सुरु गरौँ। टपिक के छ? सियर रेन्फोर्समेन्ट मिन्स हाम्रो जुन स्ट्रक्चर हुन्छ, स्ल्याब, बिम, फुटिङहरू जति पनि यो जुन हामी पढिरहेका छौँ, त्यो सियर फोर्सको कारणले गर्दा त्यसमा क्र्याक डेभलप हुन जान्छ। तपाईले प्राय जसो घरहरूमा, तपाईले आफ्नो छेउछाउको घरहरूमा पनि हेर्न सक्नुहुन्छ त्यो पर्खालहरूमा कि त्यहाँ क्र्याकहरू डेभलप भएको हुन्छ। त्यो क्र्याक डेभलप मेनली त्यसको रिजन के हो कि त्यो माथिबाट जति पनि फोर्स आइरहेको छ त्यो टेन्साइल जोनमा गएर त्यहाँ त्यसको बिमले प्रायः जसो त्यसमा त्यहाँ हाम्रो प्रयोग भएको रड रेनफोर्सले त्यो भार नथामेर के भएको हुन्छ, क्र्याकहरू डेभलप भएको हुन्छ। त खास क्र्याक के हो, सियर फेलरको अर्थ के हो, त्यो पहिला बुझ्नु पर्यो। जस्तै यो हाम्रो के छ, स्ट्रक्चर छ, स्ट्रक्चर छ, यसमा क्र्याक यसरी डेभलप भयो। क्र्याक डेभलप हुँदाखेरि हाम्रो स्ट्रक्चर कस्तो हुन जान्छ? हाम्रो स्ट्रक्चर तल माथि हुन जान्छ, पक्कै तल माथि हुन्छ। यो तपाईले ख्याल गर्नुभयो होला, पक्कै तल माथि हुन जान्छन्। यो प्रकारले जुन क्र्याक डेभलप हुन जान्छ त्यसलाई हामी भन्छौँ सियर फेलर। तपाईले फिगरमा पनि हेरिहाल्नुहोस् त्यहाँ कस्तो प्रकारको कसरी हुने गरी त्यो बिम भाँचिएको छ, तपाईले त्यसबाट धेरैसम्म अन्दाजा लगाउन सक्नुहुन्छ। मैले तपाईको लागि धेरै नै फिगर लिएर आएको छु, त्यही भएर यो भिडियो तपाईको लागि एकदम इन्ट्रेस्टिङ हुनेछ। बोर्ड भन्दा बढी म तपाईलाई फिगर देखाई देखाई सम्झाउने छु। अब यहाँ हेर्नुहोस्, फेलर डेभलप किन भयो? हामीले के के पढेछौँ? हामीले यसमा स्टिल पनि यहाँ प्रोभाइड गरेका छौँ। मानौँ यो बिम छ भने हामीले यहाँ स्टिल पनि प्रोभाइड गरेका छौँ। यो स्टिल यहाँ हाम्रो के छ, आरसीसी भनेको यहाँ कंक्रिटको पुरै पार्ट छ। यो टेन्साइल जोनमा हामीले के अरे रेनफोर्स पनि हामीले स्टिल पनि प्रोभाइड गरेका छौँ। त क्र्याक किन डेभलप हुन जान्छ त त्यो कुरा पहिला हामीले बुझ्नु पर्यो। अब जस्तै यहाँ हेर्नुहोस्, माथिबाट फोर्स आयो, माथिबाट फोर्स आउँदाखेरि हामीले यहाँ के दिन्छौँ, मानौ यो ठाउँमा हाम्रो के प्रोभाइड भएको छ, स्टिल बारहरू प्रोभाइड भएको छ। माथिबाट फोर्स लाग्दाखेरि यदि यो कंक्रिट र यो रेनफोर्सले धान्ने भन्दा पनि हामीले बढी यदि फोर्स आइदियो भने हाम्रो स्ट्रक्चरमा त यो स्टिल बार जुन प्रयोग हामीले युज गरेका हुन्छ नि, त्यो स्टिल बारहरू एक आपसमा बाँधिएको हुँदैन, हामीले त्यतिकै छाडेका हुन्छौँ अहिलेसम्मको लागि। त एक हामीले बाँधेका अहिले हुँदैन भने त्यो माथिबाट फोर्स आउँदाखेरि सियर फोर्सको कारणले गर्दा त्यो सियर स्ट्रेन्थ यसको यो स्ट्रक्चरको सियर स्ट्रेन्थ धान्न नसक्ने भएर, किनकि यो एक आपसमा रेनफोर्सहरू बाँधिएको छैन। यदि हामीले बाँधिदियो भने पक्कै न पक्कै यो अलि यसको बढी स्ट्रेन्थ हुन जान्छ। यदि हामीले यसलाई बाँधेन भने त्यो भन्दा अलिक कम स्ट्रेन्थ हुन जान्छ। त यहाँ मेन रिजन भनेको क्र्याक डेभलप हुनु भनेको मेन रिजन भनेको त्यही हो। तब क्र्याक पहिला कसरी डेभलप हुन जान्छ, कस्तो प्रकारको क्र्याक हुन्छ पहिला त्यो पढौँ। अनि यहाँ यो बाँध्नको लागि के गर्नुपर्छ, के कस्तो प्रोभाइड गर्नुपर्छ, त्यही त्यसको भनेको सम्बन्धी त्यही सम्बन्धी नै आजको हाम्रो भिडियो रहेको छ। त अब हाम्रो क्र्याक कसरी डेभलप हुन जान्छ नि त त्यो हामीले के गर्नु पर्यो, हेर्नु पर्यो। जस्तै अब हाम्रो के छ, यो हाम्रो स्ट्रक्चर छ, स्ट्रक्चर हाम्रो यस्तो छ, बिम छ। मानौ बिममा हामीले के प्रोभाइड गरेका छौँ, बिममा हामीले के रेनफोर्स प्रोभाइड गरेका हुन्छौँ। यो हाम्रो मानौ टेन्सन जोन छ, यो न्युट्रल एक्सिस छ, यो हाम्रो टेन्सन जोन छ, यो हाम्रो कम्प्रेसन जोन छ। माथिबाट हाम्रो के आयो, फोर्स आयो। यो हामीले के को बारेमा अध्ययन गर्दैछौँ, यहाँ हेर्नुहोस्, लिमिट स्टेट अफ कोल्याप्स।
लिमिट स्टेटको क्लासमा मैले टर्सन, कम्प्रेसनहरू, टेन्सनहरू पनि मैले भनेको थिएँ। त्यसमा एउटा के थियो? सियर पनि थियो। त सियर फेलर कारणले गर्दा लिमिट स्टेटमा हाम्रो स्ट्रक्चर पुग्न जान्छ। त्यो सियरबाट बच्नको लागि हामीले के गर्नु पर्यो? केही यसमा ट्रिकहरू अपनाउनु पर्छ। त माथिबाट फोर्स आयो, यो हाम्रो टेन्साइल जोन छ, यो हाम्रो कम्प्रेसन जोन छ। र टेन्साइल जोनमा के हुन्छ? अब यो टेन्साइल जोनमा गएर यहाँ क्र्याकहरू के हुन्छ? डेभलप हुन जान्छन्। कसरी क्र्याक यहाँ डेभलप हुन्छ? किनकि यहाँ म्याक्सिमम सियर फोर्स हुन्छ, सपोर्टमा म्याक्सिमम सियर फोर्स हुन्छ। जति पनि माथिबाट फोर्स लागेको हुन्छ, सबै यहीँ के हुन्छ? डेभलप भएको हुन्छ। एकदम धेरै नै फोर्स यहाँ लागेको हुन्छ। त यो यहाँ जुन हाम्रो क्र्याकहरू डेभलप हुन जान्छ, त्यो हाम्रो यसरी क्र्याकहरू के हुन जान्छ? डेभलप हुन जान्छन्। यसरी हाम्रो क्र्याक डेभलप भयो। अब यो जुन हाम्रो क्र्याक डेभलप भयो, यो कुन जोनमा क्र्याक डेभलप भएको छ? यो हाम्रो टेन्सन जोनमा डेभलप भएको छ। हाम्रो यो टेन्सन क्र्याक हो। अब यो कसरी डेभलप हुन जान्छ नि त, त्यो हामीले हेर्नु पर्यो। यदि हामीले यति पार्टलाई हामीले काटेर हेर्दाखेरि हामीले कस्तो पाउँछ? यो क्र्याकहरू यसरी डेभलप भएको हुन्छ, मिन्स डायगोनली यो क्र्याक डेभलप भएको छ। त यहाँ हामी के लिन्छौँ? Diagonally, diagonal tension crack means यो के जोनमा छ? टेन्सन जोनमा छ। त यो भन्दा अझै भेरियस प्रकारको हाम्रो के हुन जान्छन्? क्र्याकहरू डेभलप हुन जान्छन्। त्यो क्र्याकको बारेमा हामीले जानकारी हुनु पर्यो। त्यो क्र्याक कस्तो कस्तो हुन सक्छ नि त, त्यो हामीले पहिला बुझौँ। जस्तै अब मोड्स अफ the failure तपाईँ लेख्न सक्नुहुन्छ। Modes of the failure due to maximum shear फोर्सको कारणले गर्दा डेभलप हुने केही क्र्याकहरूको बारेमा म यहाँ भन्दैछु। त सबभन्दा पहिला फर्स्ट हाम्रो जुन क्र्याक भयो, त्यो फेलरको नाम हाम्रो हुन जान्छ डायगोनल टेन्साइल फेलर। अब यसमा कसरी डेभलप हुनुहुन्छ नि त, यहाँ हेर्नुहोस्, यो हाम्रो स्ट्रक्चर छ, यहाँ यो बिम छ भने यसमा यसरी डेभलप हुन जान्छ। मानौ यो 45 डिग्रीमा डेभलप भएको छ, डायगोनली डेभलप भएको हुन्छ यो क्र्याक। यो जुन यहाँ कुन कारणले यहाँ डेभलप हुन्छ त? यसमा माथिबाट एकदम लार्ज सियर फोर्स हुन्छ अनि लेस बेन्डिङ मोमेन्ट हुन्छ। के? लार्ज सियर अनि लेस बेन्डिङ मोमेन्ट यसमा हुन्छ। अब अर्को हाम्रो फेलर छ, त्यो फेलर भनेको के हो? फ्लेक्सुरल सियर फेलर। यसमा हाम्रो एकदम लार्ज बेन्डिङ मोमेन्ट हुन्छ अनि के हुन्छ? लेस सियर हुन्छ, लेस सियर फोर्स। जस्तै अब कस्तो प्रकारले डेभलप हुन्छ, यहाँ हेर्नुहोस्, यो हाम्रो बिम छ, यो सपोर्ट छ नि, यसरी सपोर्ट हुँदाखेरि यहाँ यसमा बिचमा जुन बिचमा त हाम्रो बेन्डिङ मोमेन्ट सबभन्दा बढी बिचमा हुन्छ, यहाँ त छेउमा एकदम लार्ज के हुन जान्छ? सियर फोर्स हुन्छ, किनकि सपोर्टमा एकदम सियर फोर्स हाई हुन्छ। कसरी? यसरी हेर्नुहोस्, यो हाम्रो सियर फोर्स डायग्राम हो, यसको एकदम यहाँ हाई भएको कारणले गर्दा लार्ज सियर हुन जान्छ। यहाँ बिचमा हाम्रो के हुन जान्छ? यसरी त्यो बिचमा एकदम large bending moment, less shear failure कारणले, लेस सियर फोर्सको कारणले गर्दा यसमा 90 डिग्री भएर यो क्र्याकहरू एकदम पेर्पेन्डिकुलर के भएको हुन्छ? त्यो फेलर डेभलप भएको हुन्छन्। तेस्रो नम्बरमा छ हाम्रो के? Diagonal compression failure. अब यो फेलर भनेको कस्तो हो? यो हाम्रो बिम छ, यो हाम्रो एकदम भित्री भित्री जुन डेभलप भएको हुन्छ नि, त्यो फेलरलाई हामी के भन्छौँ? Diagonal compressive failure. यसरी त तपाईँले फेलर्सको कतिवटा मोड छ तपाईँले फिगरमा हेरिहाल्नुहोस्। योभन्दा पनि बढी त्यसमा 6 वटा फेलर देखाएको छ, त्यसबाट तपाईँले मजाको साथ बुझ्न सक्नुहुन्छ कि कस्तो प्रकारले हाम्रो फेलर यहाँ डेभलप भइरहेको छ त। अब हाम्रो बिम अथवा कलममा फेलर त डेभलप भइरहेको छ हैन। अब त हामी एज इन्जिनियर हौ, त्यो फेलरलाई के गर्नु पर्यो? हामीले बचाउने हो। त कसरी बचाउने त, के अब प्रयोग गर्छौँ हामी, त्यसको बारेमा अब हामीले बुझ्नु पर्यो। हाम्रो यो के छ? बिम छ। यसरी बिम छ भने माथिबाट के आइरहेको छ? माथिबाट हाम्रो जति पनि फोर्सहरू आइरहेको छ।
यसरी फोर्सहरू आइरहेको छ। फोर्स आउँदाखेरि हाम्रो यसमा त धेरै प्रकारको के हुन सक्छ, धेरै प्रकार मिनको हामीले मेन रेनफोर्सहरू प्रोभाइड गरेका हुन्छौँ। सिंगल रेनफोर्स, डबल रेनफोर्स हामीले थाहा छ। त्यसमा कंक्रिट प्लस यसमा के को मेन रेनफोर्सको पनि सम्मिश्रण छ। अब फोर्स आयो भन्दैमा हामीले यो त एक आपसमा अहिले बाँधिएको छैन। अब मैले के भने कि जति यो यदि एक आपसमा कुनै छडले बाँधिएको हुँदाखेरि यो धेरै नै फोर्स धान्न सक्ने क्षमता भएको स्ट्रक्चर बन्न जान्छ। यदि हामीले यसलाई बाँधेका छैनौँ भने लेस लोड धान्ने क्षमता बन्न जान्छन्। त अब त्यो सेयर फेलरलाई जति पनि त्यहाँ क्रेक डेभलप भयो नि, त्यो क्रेकहरूलाई हटाउनको लागि, रिमुभ गर्नको लागि, ओभरकम गर्नको लागि हामीले यहाँ के गर्छौँ, यहाँ हामीले स्टिरप प्रोभाइड गरेका हुन्छौँ। के? स्टिरप्स, जसलाई हामी सियर रेनफोर्स पनि भन्छौँ। अब जस्तै यही सेक्सनलाई हामीले हेर्दाखेरि यस्तो छ, यहाँ हाम्रो के छ, रेनफोर्स प्रोभाइड भएको छ, मेन रेनफोर्स। अब यसलाई हामीले एक आपसमा बोन्ड क्रिएट गर्नको लागि, एक आपसमा फोर्स होस् भनेको यो रेनफोर्सहरूमा, त्यसलाई गर्नको लागि हामी यहाँ के दिन्छौँ, स्टिरप दिन्छौँ। त्यो पनि के को हुन्छ, त्यो पनि हाम्रो स्टिलको नै प्रयोग भएको हुन्छ, तर डायमिटर भनेको 6 देखि 8 एमएम सम्मको हुन्छ। हामीले चुरी भन्छौँ नि त्यसलाई। तपाई फिगरमा मजाको साथ हेरिहाल्नुहोस् कस्तो प्रकारको हाम्रो स्टिरप रहेको छ। त्यो गोलो गोलो चुरी हामीले जुन मेन रेनफोर्सलाई, ठुलो रेनफोर्सलाई हामीले बाँध्नको लागि प्रयोग गर्छौँ, त्यो भनेको नै यही हो। त यसरी अब हामीले त्यो क्रेकहरूलाई डेभलप ओभरकम गर्नको लागि हामीले यहाँ स्टिरप प्रोभाइड गरिदियौँ, स्टिरप्स। अब यहाँ हेर्नुहोस्, हाम्रो यसको सियर फोर्स डायग्राम कस्तो हुन्छ, यस्तो हुन्छ। किनकि हामीले पढेका छौँ माथिबाट फोर्स लागिरहेको छ भी यु, मानौ भी फोर्स लागिरहेको छ भने सियर फोर्स डायग्राम यस्तै हुन्छ। अब यहाँ म्याक्सिमम सियर फोर्स डायग्राम कहाँ हुन्छ, म्याक्सिमम रिएक्सन भनेको सपोर्टमा हुन्छ। हामीलाई थाहा छ सपोर्ट यो हो, यो हो, किनकि यहाँ म्याक्सिमम देखाएको छ, यहाँ पनि म्याक्सिमम देखाएको छ, पोजिटिभ नेगेटिभ। अब हामीले यो भित्रमा के गर्नु पर्यो, यो हामीले रेनफोर्सलाई बाँध्नु पर्यो, चुरीले बाँध्नु पर्यो, स्टिरपले बाँध्नु पर्यो। त यदि हामीले जहाँ म्याक्सिमम फोर्स लाग्छ नि यहाँ र यहाँ, त्यो ठाउँमा नै यदि हामीले स्टिरप्सले बाँधिदियो भने यो ठाउँमा त हामीले जसोसुकै तरिकाले बाँधे पनि हामीलाई चल्छ। त मेनली के फोकस हुनुपर्छ कि हाम्रो जहाँ म्याक्सिमम सियर फोर्स लागिरहेको छ नि त्यो ठाउँमा हामीले स्पेसल तरिकाले के गर्नुपर्छ, त्यो स्टिरप्सलाई बाँध्नु पर्ने हुन्छन्। यसको अर्थ के भयो, स्टिरप्सको अर्थ के, स्टिरप्स, यसको अर्थ भयो सियर रेनफोर्स पनि हुन्छ, याद राख्नुहोस् स्टिरप्स सियर, किनकि हाम्रो सियर फोर्सलाई धान्नको लागि हामीले यो रेनफोर्स प्रोभाइड गरिरहेका छौँ, त्यही भएर त्यसलाई सियर रेनफोर्स पनि हामी के गर्छौँ, भन्छौँ। अब हाम्रो यहाँ मैले के भने, अब यहाँ हेर्नुहोस्, हाम्रो जुन एक्सटर्नल लोड छ, जति पनि मानौ धेरै नै लोड धान्नको लागि हामीले स्ट्रक्चर बनाइरहेका छौँ, त्यो लोड हाम्रो डिजाइन लोड छ अहिले, मिन्स म्याक्सिमम सियर फोर्स छ, अथवा यसलाई हामीले फ्याक्टर सियर पनि भन्छौँ, factor shear force or design force, design force। त्यसलाई हामी यहाँ अब थ्योरी छ, यहाँ हेर्नुहोस् भियु भनेर हामीले के गर्छौँ, एज्युम गर्छौँ यसलाई। अब यहाँ यसको पुरै ब्रेथ भनेको बी छ, यसको इफेक्टिभ डेप्थ भनेको डी छ। त अब यहाँ माथिबाट जुन फोर्स आयो नि, त त्यो फोर्सले यसमा त केही एरिया भएर के गरेको हुन्छ, स्ट्रेस प्रोड्युस पक्कै गरेको हुन्छ। जुन स्ट्रेस यहाँ प्रोड्युस भयो नि, त्यो भनेको हामी माथिबाट फोर्स लाग्यो, त्यो स्ट्रेस प्रोड्युस जुन भयो त्यो भनेको यसलाई हामी टाउ भी भन्छौँ। अनि कुन एरियामा, त्यो इफेक्टिभ एरिया बीडी मा। यहाँ बीडी भनेको के हुन जान्छ, इफेक्टिभ एरिया, अनि टाउ भी भनेको स्ट्रेस प्रोड्युस इन रेनफोर्स। अब डी भनेको यहाँ इफेक्टिभ डेप्थ हो, त हाम्रो यहाँ tau V means VU by BD। यो तपाईले बुकबाट हेरेर निकाल्न सक्नुहुन्छ कसरी यो फर्मुला आउँछ भनेर। यो टाउ छ है। अब एक्जाममा खासै हामीलाई यो डेरिभेसन निकाल्नलाई हामीलाई सोधिएको हुँदैन, त्यही भएर यो भियु भनेको माथिबाट जुन फोर्स आयो नि, त्यो 1.5 ले मल्टिप्लाई गरेको फोर्स हो। यहाँ स्ट्रेस कति प्रोड्युस भयो त्यो भनेको यो, भिडी भनेको इफेक्टिभ एरिया यो। यसरी हामीलाई थाहा भयो। अब यहाँ हेर्नुहोस्, अब मेन कुरा के बुझ्नु पर्यो कि माथिबाट बिम, स्ल्याब्स अथवा जे होस्, त्यसमा जुन फोर्स आइरहेको छ नि, त त्यो सियर फोर्सलाई धान्नको लागि हाम्रो त यो कंक्रिट र रेनफोर्सले त अगाडि नै हामीले प्रयोग गरिसकेका छौँ। यो त हामीले स्टिरप त पछि प्रयोग गर्ने हो नि। त जुन माथिबाट जुन भियु आइरहेको छ, यसलाई धान्नको लागि के के हामीले प्रयोग गरेका छौँ? सबभन्दा पहिला हामीले कंक्रिट प्रयोग गरेका छौँ, कंक्रिट। त्यसपछि main reinforce, main reinforce भनेको यो। त्यसपछि हामीले के गर्यौँ? सियर रेनफोर्स, जसलाई हामीले स्टिरप पनि भन्छौँ। पहिला कंक्रिटले धान्छन्, त्यसपछि मेन रेनफोर्सले धान्छन्। यदि यो दुवैले धान नसकेपछि बल्ल हामीले रेनफोर्स प्रोभाइड गर्ने हो, हैन? यहाँसम्म क्लियर छ तपाईलाई? अब यहाँ यो सिग्मा भी भनेको टाउ भी भियु बाई बिडी, यो हाम्रो जति बेला यसको ब्रेथ र डेप्थ भनेको कन्स्टेन्ट हुन्छ, त्यति बेलाको हाम्रो यो स्ट्रेस हो। यदि सेकेन्ड केसमा, यो फर्स्ट केस हाम्रो भयो, एउटा अझै केस छ। अब यो सिग्मा भी भनेको यसलाई के भन्छ? नोमिनल स्ट्रेस, नोमिनल स्ट्रेस अथवा एभरेज स्ट्रेस। जुन माथिबाट जति पनि फोर्सको कारणले गर्दा स्ट्रेस प्रोड्युस भयो, त्यो भनेको नोमिनल स्ट्रेस अथवा यसलाई हामीले एभरेज स्ट्रेस पनि भन्छौँ। यहाँसम्म तपाईलाई क्लियर छ? अब सेकेन्ड केसमा nominal stress in varying of depth। यदि हाम्रो एउटा बिम छ, यो बिम भेरी भइरहेको छ, यसरी डेप्थ अनुसार यो भेरी हुँदैछ भने यति बेला हाम्रो यहाँको एंगल एउटा हुन जान्छ, जुन एंगल हाम्रो बिटा दिन्छौँ। यो यदि यहाँको एंगल लियो भने त्यो पनि हाम्रो बिटा हुन जान्छ। त त्यति बेला हाम्रो स्ट्रेसको भ्यालु के हुन जान्छन्? सिग्मा के tau v VU plus minus MU by D plus के अरे सरी tan beta divide by हाम्रो के बिडी। यो फर्मुला हुन जान्छन्। भियु भनेको माथिबाट कति फोर्स लागिरहेको छ त्यो, एमयु भनेको कहाँ हामीले यो moment of the resistance, moment भनेको त्यो सेक्सनमा, टेन बी भनेको हाम्रो यो एंगल हुन जान्छ, बिडी भनेको त्यो मैले भनिसकेँ यो के हो भनेर। अब यहाँ हेर्नु पर्यो, यहाँ एंगल भनेको यहाँ लेख्न सक्नुहुन्छ, angle between top and bottom edge of the beam, यसरी। अब मेन काम के हो, हामीले स्टिरप त यो प्रोभाइड गर्ने हो, यो स्टिरप त हामीले प्रोभाइड त गर्ने हो। अब स्टिरप पनि हामीले साइटमा जाँदाखेरि धेरै प्रकारको स्टिरपहरू हामीले बनाएको हुन्छ। त त्यो कस्तो कस्तो प्रकारको स्टिरप हो त, त्यो पहिला अब हामीले बुझ्नु पर्यो। मैले यसलाई मेटेँ। यसमा जति पनि जे कुरा देखाइएको छ, यो भनेको यो टपिकमा हामी पढ्छौँ, त्यो मेन भनेको हामीले स्टिरपको डिजाइन नै हो। त्यो जति पनि माथि सियर फोर्स आयो नि, त्यो फोर्स धान्नको लागि पहिला हाम्रो कंक्रिटले धान्छन्, अनि कंक्रिटमा प्रयोग भएको मेन रेनफोर्सले धान्छन्। यदि त्यो दुवैले धान नसकेपछि हाम्रो जुन यसमा स्टिरप प्रोभाइड गरेका हुन्छ त्यसले सियर फोर्सलाई मेन धान्छन्। त अब स्टिरप भनेको के हो? टाइप्स अफ the स्टिरप्समा हामी जान्छौँ। टाइप्स अफ स्टिरप्स, सबभन्दा पहिला हाम्रो हुन्छ भर्टिकल स्टिरप्स। अब भर्टिकल स्टिरप भनेको कस्तो? जस्तै हाम्रो यो सेक्सन छ, यसरी हाम्रो यसमा रेनफोर्स प्रोभाइड गरेका छौँ। यो हाम्रो यस्तै सिधा रूपमा जुन हामीले के स्टिरप प्रोभाइड गर्यौँ त्यसलाई हामी भर्टिकल स्टिरप भन्छौँ। अनि भर्टिकल स्टिरप पनि भेरियस काइन्ड्सको छ। जस्तै अब तपाईँ हाम्रो 2 leg, 4 leg, 6 leg, 1 leg यस्तो प्रकारको हाम्रो के छ स्टिरपहरू हुन्छन्। हाम्रो यहाँ चारवटा यहाँ यसमा यदि रेनफोर्स प्रोभाइड गरेका छौँ भने यो हाम्रो स्टिरप एउटा हुन जान्छन्। यसरी यो स्टिरप जुन भयो यो हाम्रो 2 लेगको भयो।
टु लेग कसरी? यो भर्टिकल लेगलाई मात्र हामी गन्छौँ, यो लेगलाई मात्र, यो वान लेग, यो टु लेग, यो होरिजेन्टल लेगलाई यसमा गर्दैनौँ। किन गर्दैनौँ? किनकि माथिबाट जुन फोर्स आइरहेको छ नि, त्यो ट्रान्सभर्स फोर्सलाई, नर्मल फोर्सलाई धान्नको लागि यो दुवैले मेन पार्ट गरेको हुन्छ। यो होरिजेन्टल पार्टलाई के मेनली सपोर्ट गरेको हुँदैन, त्यो होरिजेन्टलले सपोर्ट गरेको हुँदैन, त्यो माथिबाट आएको फोर्सलाई। यो टु लेग भयो, फोर लेग पनि हुन्छ हाम्रो। फोर लेग कसरी हुन्छ? जस्तै यो अब यहाँ यो कति लेग भयो? 1 2 3 4, यो हाम्रो फोर लेग। अब सिक्स लेग पनि हुन्छ। सिक्स लेग्सको तपाईँ फोटोमा हेरिहाल्नुहोस् कसरी त्यहाँ देखाएको छ, मजासँग बुझ्न सक्नुहुन्छ, त्यो केही पनि छैन। अब भर्टिकल लेग्समा मेन कुरा के बुझ्नु पर्यो, हाम्रो यो के छ? स्ट्रक्चर त छ, स्ट्रक्चर छ भने हाम्रो यो यहाँ क्र्याक भयो, यसरी डायगोनली क्र्याक हुन्छ भनेर मैले भनिसकेको छु। अब क्र्याक हुँदाखेरि मैले एउटा स्टिरप्स यहाँ दिएँ, एउटा स्टिरप्स यहाँ दिएँ, एउटा स्टिरप यहाँ दिएँ, एउटा स्टिरप यहाँ दिएँ। मानव स्टिरप दिइसकेपछि बल्ल क्र्याक भयो, यो हाम्रो 45 डिग्रीमा क्र्याक भयो यसरी। अब स्टिरप्स त दिने हो, तर कति डिस्टान्समा दिने हो त्यो स्टिरप्स, अथवा कुनै एउटा निश्चित डिस्टान्समा कतिवटा हामीले स्टिरप्सले त्यसलाई भर्टिकल स्टिरप्सले बाँध्ने हो, त्यो कुरा त हामीले बुझ्नु परेन, किनकि हामी एज इन्जिनियर हो, हामीलाई थाहा भएपछि कसलाई थाहा हुन्छ त। अब मानौ यो दुईवटा, यो स्टिरप्स, यो स्टिरप्स, यो दुईवटा बिचको डिस्टान्स भनेको हाम्रो यस छ, स्टिरप्सको डिस्टान्स यस भी छ, यो डिस्टान्स डेप्थ भनेको डी छ, यो 45 डिग्रीको छ भने यो पनि हाम्रो यहाँ डी हुन जान्छ यसरी। तब यो टोटल यति डिस्टान्सको लागि यदि हाम्रो दुईवटा बिचको स्टिरप्सको डिस्टान्स एसबी छ भने हाम्रो total number of the stirrups कति हुन जान्छ यो बिचमा? त्यो भनेको हाम्रो कति डी बाई कति हुन जान्छ? एसबी। एन भनेको के? Number of stirrups. यहाँसम्म त तपाईँलाई मजासँग क्लियर होला। अब यसपछि यहाँ हेर्नुहोस्, यो बिचमा कति हाम्रो सियर फोर्स यो स्टिरप्सहरूले धार्न भयो त, त्यो निकाल्नको लागि के गर्छौँ? यहाँ लेख्नुहोस् भिएसबी सियर फोर्स, यो भर्टिकल स्टिरप्सले धान्न भएको कारणले गर्दा मैले यहाँ भी दिएँ। त्यसपछि total number N SB means, अनि त्यसपछि एरिया, एरिया एएसबी, एरिया भनेको कति हुन्छ? अब हेर्नुहोस् यहाँ के पाई फाइ स्क्वायर बाई 4, किनकि त्यो हामीले स्टिरप जुन दिएका हुन्छ नि त्यो गोलाकार रूपमा हुन्छ, तपाईँले साइडमा हेर्नुभयो होला, त्यो पाई अनि डायमिटर स्क्वायर बाई 4, अनि कतिवटा छ यसको ठाउँमा एन, त यो हाम्रो एरिया टोटल भयो। अनि यसमा हामी के मल्टिप्लाई गर्छौँ? फोर्स। त त्यो स्टिलको फोर्स कति छ? एफवाई बाई वान पोइन्ट के गर्छ? 15, त्यसको भ्यालु 0.87 FY ASB D divide by VSB। अनि यहाँबाट यदि हामीले के निकाल्न सक्छौँ? एसबी निकाल्न सक्छौँ। यो हाम्रो हुन जान्छ, यो सरी एसबी, हामीले यहाँबाट एसबी निकाल्न सक्छौँ 0.87 FY ASB D divide by VSB। त हाम्रो दुईवटा स्टिरप्स बिचको distance means spacing of the stirrup कति हो? यो यस भनेको के हो? यस भनेको spacing of stirrups, spacing of stirrups. त स्पेसिङ अफ स्टिरप्स भनेको भर्टिकल स्टिरप्सको लागि हाम्रो यति आयो। तपाईँ टिपट गर्नुहोस्, म अब यसलाई मेट्छु। भर्टिकल स्टिरप्स पछि आउँछन् हाम्रो के? Bent up stirrups. Bent up stirrups भनेको कस्तो हुन्छ? तपाईँ फिगरमा हेरिहाल्नुहोस्, त्यहाँबाट तपाईँ मजाको साथ बुझ्न सक्नुहुन्छ। बेन्ट अप स्टिरप्सको बारेमा अब हामी बुझ्नु पर्यो। सेकेन्ड नम्बरमा छ bent up stirrups. Bent up stirrups भनेको कस्तो हो? जस्तै अब यो हाम्रो स्ट्रक्चर छ, यसरी स्ट्रक्चर छ भने यो हाम्रो लेन्थ एल छ, यो हाम्रो लेन्थ यहाँदेखि यो इफेक्टिभ लेन्थ एल जिरो छ। अब यो बिचको डिस्टान्स एल जिरो बाई टू छ भने यो बिचको distance L zero by four, L zero by four. त बेन्ट अप स्टिरप्स हामी कहाँ दिन्छौँ? खास जहाँ सपोर्ट हुन्छ नि त्यसको एजमा हामी दिन्छौँ। त बेन्ट अप स्टिरप्स जस्तै यस्तो मानव भर्टिकल स्टिरपहरू पनि हामीले दिएका छौँ यसरी, अनि यसरी गरेर हामीले होरिजेन्टल स्टिरप दिन्छौँ, के अरे बेन्टअप स्टिरप दिन्छौँ यसरी। यसरी हामीले बेन्टअप स्टिरपहरू के दिएका हुन्छ, यसरी दिएका हुन्छ। जुन बेन्टअप स्टिरप हुन्छ नि त्यसको एंगल कतिसम्म हुनु पर्यो, यो डिस्टान्स हाम्रो एल थियो, त्यसको भनेको 45 देखि 60 डिग्रीसम्म यसको के हुनु पर्यो एंगलमा यो झुकाव भएर हामीले यसरी दिन्छौँ। बेन्टअप स्टिरपलाई मैले VSB भनेर यहाँ के गरेँ, डोनेट गरेँ। बेन्टअप स्टिरप्सले कति सियर फोर्स लिन सक्छन् त्यो भनेको VSB मैले यहाँ डोनेट गरेँ, पछि तपाईँलाई काम लाग्छ। बेन्टअप स्टिरप बुझ्नुभयो। अब यसपछि छ हाम्रो के inclined stirrups. Inclined stirrups third नम्बरमा छ। इन्क्लाइन्ड स्टिरप्स, इन्क्लाइन्ड स्टिरप्स भनेको के हो, पहिला फिगरमा नै तपाईँ हेरिहाल्नुहोस्। यो हाम्रो बिम छ, बिम छ भने हामी यहाँ के गर्छौँ, इन्क्लाइनको अर्थ इन्क्लाइनमा केही झुकाउमा यो हुनु पर्यो। त अब यो हाम्रो यदि मेन रेनफोर्स बार छ भने हामीले यसलाई यसरी के गरेका हुन्छ, इन्क्लाइन भएर यो स्टिरप्सलाई यसरी यो मेन रेनफोर्सलाई हामीले बाँधेका हुन्छ। अनि यसको एंगल भनेको अल्फाले यहाँ अल्फा एंगलमा हामी दिएका हुन्छौँ। अनि यसको जुन स्पेसिङ जुन हुनुपर्छ स्टिरप्सको, त्यो भनेको स्पेसिङ तपाईँ IS कोडबाट पनि हेर्न सक्नुहुन्छ, 0.87 FY ASB D divide by VS। अनि यो हाम्रो इन्क्लाइन स्टिरप छ, भिएस मैले मानेर केही छैन। अनि यहाँ कति एंगल हुन्छ, साइन अल्फा प्लस हाम्रो यहाँ आउन जान्छन् कोस अल्फा यसरी। त यो हाम्रो इन्क्लाइन स्टिरप्सको लागि स्पेसिङ अफ the के स्टिरप्स हुन भइगयो। यति फर्मुला हुन्छ, तपाईलाई याद राख्नु पर्यो। अब मेन कुरा यहाँ आयो, यहाँसम्मको स्टिरप्स कुरा छ, फिगर पनि तपाईले मजासँग बुझ्नुभयो। मेन कुराको अब हामीले चर्चा गर्दैछौँ। मेन कुरा भनेको के हो कि यो हाम्रो यदि बिम छ भने माथिबाट जति फोर्स आयो त्यो भियु फोर्स हामीले मानेका छौँ हैन। अनि यसमा हाम्रो के छ, मेन रेनफोर्स पनि छ, अनि यसमा हामीले स्टिरप पनि यसरी प्रोभाइड गरेका छौँ। यति कुरा छ अहिले हामी सम्झनु पर्यो। अब जुन भियु फोर्स आइरहेको छ नि, मैले के के भने कंक्रिटले अनि मेन रेनफोर्सले अनि स्टिरप्सले धान्ने गर्छन्। त यो भियु भनेको के हामी लेख्न सक्छौँ, भिसी प्लस हाम्रो भिएस। यो हाम्रो के छ, concrete plus main reinforce, main रेनफोर्सले धान्ने भनेको यो सेयर फोर्स यति हो। यदि यो धान्न नसकेपछि बल्ल हामीले यो सेयर फोर्समा जान्छ। त यो हाम्रो स्टिरप्सले धान्ने सक्ने रेनफोर्स हो। यो हाम्रो के छ, डिजाइन सियर फोर्स छ। यति हामीलाई थाहा छ। अब यसबाट के बुझ्नु पर्यो, मैले के तपाईलाई के भन्न खोजेको छु कि यदि यो स्टिरप्समा, यो भिएस स्टिरप्समा इन्क्लाइन के अरे भर्टिकल स्टिरप्सले पनि धान्ने गर्छन् अनि एउटा बेन्टअप स्टिरप्सले पनि धान्ने गर्छन् यो स्टिरप्समा, यो स्टिरप्सको। र यसमा मैले के जोड्न खोजेँ, VSB plus VSB, vertical stirrups bent up स्टिरप्सले पनि धान्ने गर्छन्। अब मेन काम के हो कि यो भर्टिकल स्टिरप छ नि, यहाँ VSB equal to VS minus VSB, यो भर्टिकल स्टिरप छ, त्यो भनेको VS by 2। यो स्टिरप्समा जति पनि हाम्रो सेयर फोर्स आउँछ नि, यो भर्टिकल स्ट्रिप्सले त्यसको आधी फोर्स के गर्नुपर्छ, धान्नै पर्छ। जसरी नै हामीले यसलाई डिजाइन गर्नुपर्छ, याद राख्नुहोस्। यो आधी यसलाई, यसको आधी फोर्स यसले धान्नै पर्छ, यो स्टिरप्सले, यो भर्टिकल स्टिरप्सले, अनि बाँकी भएको यो बेन्टअप स्टिरप्सले धान्छन्। नत्र यसबाट यो घटाउँदाखेरि यसको कति भ्यालु आयो र यसको कति भ्यालु आयो, त यसबाट जुन हाम्रो म्याक्सिमम हुन्छ नि, त्यो भनेको भर्टिकल स्टिरप्सको लागि डिजाइन हामीले गर्नुपर्छ। जस्तै अब न्युमेरिकल मैले तपाईँको लागि हेर्दैछु। यहाँ हेर्नुहोस्, मैले के भने यो दुवैबाट म्याक्सिमम भ्यालुको लागि डिजाइन गरिन्छ। हाम्रो एउटा टोटल भियु फोर्स आइरहेको छ कति? 500 किलो न्युटन। अनि कङ्क्रिट र मेन रेनफोर्सले धान्ने भनेको कति छन्? 100 किलो न्युटन मात्र छन्। अब त हाम्रो स्टिरप्सले कति धान्न सक्नु पर्यो? VU minus VC means 500 minus 100 means हाम्रो 400 किलो न्युटन यसले के गर्नु पर्यो? धान्न सक्नु पर्यो। यहाँसम्म त तपाईँलाई पुरै क्लियर होला। अब यो भिएसमा यो, अब यो भिएस कसको लागि हो? भिएस भर्टिकल स्टिरप्स र बेन्टअप स्टिरप्सको लागि पनि हो। त मानौ हाम्रो बेन्टअप स्टिरप्स भनेको 100 किलो न्युटन मात्र धान्नको लागि हामीले एज्युम गर्यौं यो बेन्टअप स्टिरप्सले। त हाम्रो भिएसबी कति हुन जान्छ नि त? भिएसबी भनेको 400 माइनस 300 मिन्स हाम्रो 300 किलोन्युटन हुनु भएको। यहाँसम्म क्लियर छ? अब यो भिएस छ नि, मैले भी के भने VS by 2, VS by 2 गर्दाखेरि 400 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो 200 मात्र आयो। मिन्स भर्टिकल स्टिरप्सले यसको आधी र यसमा तुलना गर्दाखेरि जुन म्याक्सिमम भ्यालु आउँछ नि, त्यो म्याक्सिमम भ्यालुको लागि हामीले भर्टिकल स्टिरप्स डिजाइन गर्छौँ। त यसमा र यसमा हेर्दाखेरि यो अनुसार यो यसमा कुन बढी आयो? यो बढी आयो 200 भन्दा। त हामीले यसको लागि अब म्याक्सिमम भ्यालु यो भयो, यसको लागि हामीले भर्टिकल स्टिरप्सको लागि डिजाइन गर्छौँ। यो सबै भ्यालु यसमा आउन जान्छन् अनि यो 100 को लागि मात्र हुन जान्छन्। यहाँसम्म तपाईँलाई पुरै क्लियर छ? पुरै क्लियर होला। अब डिजाइन क्राइटेरियामा हामी अब जान्छौँ। डिजाइन क्राइटेरिया के हो? जस्तै मैले भियु जुन माने माथिबाट सियर फोर्स जति आइरहेको छ त्यो, अनि यसबाट जुन स्ट्रेस डेभलप हुन जान्छ नि, त्यो भनेको टाउ यु हामीले मानेका छौँ। यहाँसम्म त क्लियर छ। फर्स्ट केसमा हाम्रो स्टिरप्सको मिन्स जति पनि माथिबाट फोर्स आइरहेको छ, स्ट्रेस प्रोड्युस भयो टाउ यु, यदि म्याक्सिमम भइदियो टाउ सी म्याक्स भन्दा, अब यो भनेको के हो? जति पनि माथिबाट फोर्स आयो एक्सटर्नल लोड, जसको कारणले स्ट्रेस हाम्रो डेभलप भयो टाउ यु, अनि टाउ सी म्याक्स तपाईँको टेबल 90 मा दिएको छ। त्यो टाउ म्याक्स भन्दा यदि त्यो भ्यालु हाम्रो बढी आइदियो भने, माथिबाट आइरहेको फोर्स एकदमै बढी आइदियो भने त्यो स्ट्रक्चरलाई हामीले रिडिजाइन गर्छौँ। अब रिडिजाइनको अर्थ के हुन्छ कि हाम्रो जुन ब्रेथ र डेप्थ दिएको छ इफेक्टिभ एरिया, त्यो भनेको चेन्ज हामीले त्यसमा गर्नुपर्छ। याद राख्नुहोस्, फर्स्ट केस यो हुन जान्छ डिजाइन क्राइटेरियामा। सेकेन्ड केस, यो टेबल नम्बर कतिमा छ? टेबल नम्बर 19 मा छ, तपाईँले हेर्नुहोस्, 19 मा कि 20 मा छ, तपाईँले हेर्नुहोस् फिगरमा। अब यसपछि र यो टाउ सी छ नि, यो भनेको केमा डिपेन्ड पर्छ? त्यो टाउ भनेको ग्रेड अफ the कङ्क्रिटमा डिपेन्ड पर्न जान्छ, ग्रेड अफ कङ्क्रिट। सेकेन्ड नम्बरमा यदि टाउ यु को value greater than tau C, tau C को अर्थ यहाँ हुन जान्छन्, टाउ पी पनि तपाईँले लेख्न सक्नुहुन्छ। टाउ पी को अर्थ यहाँ पर्मिसिबल भ्यालु हो, पर्मिसिबल अथवा हाम्रो कङ्क्रिटले र स्टिलले धान्न सक्ने भनेको स्ट्रेस भन्दा यदि हाम्रो त्यहाँबाट आइरहेको फोर्स छ नि, त्यो यदि बढी भइदियो त्यो स्ट्रेस, त हामीले के गर्नुपर्छ? रेनफोर्स मिन्स स्टिरप्स अथवा यसमा के सियर रेनफोर्स के गर्छौँ? डिजाइन गर्छौँ। यसमा हामीले थप्नुपर्ने हुन्छ, यो त पक्कै हामीले थप्छौँ। अनि यो टाउ सी को भ्यालु छ नि, अनि टाउ पी को भ्यालु यो केमा डिपेन्ड गर्छन्? मेन रेनफोर्समा। मिन्स यसमा हामी के लेखौँ? ग्रेड अफ स्टिल अनि ग्रेड अफ कङ्क्रिटमा डिपेन्ड गर्ने गर्छन्। यदि थर्ड नम्बरमा केस आउँछन्, टाउ सी योभन्दा पनि ग्रेट भयो, अनि यो कति नम्बर टेबलमा दिएको छ? टेबल नम्बर 19 मा, यो 20 मा होला, यो टेबल नम्बर 19 मा छ। फिगरमा हेरिहाल्नुहोस्, मैले तपाईँलाई देखाइदिएँ। यसरी हामीले त्यहाँबाट न्युमेरिकल गर्दाखेरि त्यहाँबाट भ्यालु लिनुपर्छ।
थर्ड नम्बरको केसमा के छ? यदि टाउ यु माथिबाट कति आइरहेको छ त्यो स्ट्रेस, यदि हाम्रो टाउ पी अथवा टाउ सी, यो एउटै हो, टाउ सी यो क्रिटिकल पर्मिसिबल अथवा क्रिटिकल भन्न सक्नुहुन्छ, यदि त्यो भन्दा कम छ, मिन्स हाम्रो स्ट्रक्चरले नै धानिरहेको छ भने हामीले रेनफोर्समेन्टमा प्रोभाइड गर्न पायौँ? पक्कै पाएनौँ। मिन्स यसमा हामीले के रेनफोर्स मिन्स स्टिरप्स हामीले दिन्नौँ। त अब स्टिरप्स त हामीले दिएर भएन। कहिलेकाहीँ अब जति बेलाको लागि फोर्स हामीले डिजाइन गर्दछौँ, त्यसको लागि हाम्रो यो टाउ पी भन्दा यो टाउ यु कम आइदियो, ल ठिक छ। तर कुनै कुनै बेला त हाम्रो म्याक्सिमम फोर्स पनि लाग्न सक्छ नि, 2-3 वर्ष गएर कसैले बढी त्यसमा लोड लगाए त्यो स्ट्रक्चरमा, त्यस्तो पनि कन्डिसन हुन सक्छन्। त यहाँ यदि हाम्रो IS कोडले के भनेको छ कि यो टाउ पी अथवा टाउ सी भन्दा यो टाउ माथिबाट कति आइरहेको छ त्यो स्ट्रेस यदि कम छ भने के गर्नु पर्यो? मिनिमम यसमा स्टिरप्स दिनै पर्छ। के? मिनिमम। त मिनिमम कति दिनुपर्छ? त्यो भनेको हाम्रो कोडमा छ 0.4, 0.85 FY। यो भन्दा जहिले पनि हाम्रो यो यसको भ्यालु जुन हामीले स्टिरप्स प्रोभाइड गर्छ नि, त्यो भ्यालु जहिले पनि यो भन्दा ग्रेटर हुनुपर्छ। त्यहाँबाट हामी लिन्छौँ। त्यो कसरी लागू गरिन्छ मैले तपाईँलाई न्युमेरिकलमा भन्छु। यहाँसम्म मेन कुरा थियो। अब यहाँ मैले एउटा कुरा पनि तपाईँलाई भनेको थिएँ, ASB N into pi phi square by यति, हैन? यहाँ एन भनेको नम्बर अफ the leg हो, नम्बर अफ the legs. यो यति भयो स्टिरप्स कुरा। अब यसमा मैले एउटा कुरा भने तपाईँलाई, जब स्टिरप्स हामी प्रोभाइड गर्छौँ नि, त्यो स्टिरप्स भनेको कति डिस्टान्समा राख्ने हो त? मैले त्यसको लागि केही निश्चित मैले तपाईँलाई केही भनेन। र त्यो भनेको कति डिस्टान्समा राख्नुपर्छ त यहाँ लेख्नुहोस्, maximum spacing in vertical stirrups। Vertical स्टिरप्समा दुईवटा बीचको जुन हामीले स्टिरप्स दिन्छ नि, त्यो भनेको म्याक्सिमम कतिसम्म राख्न सक्छौँ? म्याक्सिमम भनेको 0.75 D अथवा 300 mm। योमा जुन लेसर भ्यालु हुन्छ नि, लेस भ्यालु हुन्छ, त्यही भ्यालु हामीले लिनुपर्छ। किनकि स्पेसिङ हामीले नजदिक नजदिक राख्दाखेरि बल्ल हाम्रो स्ट्रक्चर भनेको एकदम स्ट्रङ हुन जान्छ। अनि सिमिलरली म्याक्सिमम स्पेसिङ इन केमा? बेन्ट अप स्टिरप्समा कति राख्न सक्छ? डी अथवा 300। यो डी र 300 को भ्यालुमा जुन भ्यालु लेस छ त्यही भ्यालु हामीले के गर्नुपर्छ? लिनुपर्छ, टेक लेसर भ्यालु। त यति हाम्रो design of the shear रेनफोर्सको बारेमा थ्योरी थियो। कोडबाट मैले तपाईँलाई फिगर हेरी हेरी फिगर साइड मैले तपाईँलाई देखाइदिएँ कस्तो के हुन्छ भनेर। त यो भिडियोमा यति नै राखौँ। अर्को भिडियोमा सियर रेनफोर्सबाट जति पनि न्युमेरिकल सोधिएको छ, मैले टियु, पियु र केयुमा पनि मैले क्वेसन ब्याङ्क हेर्छु। त्यसमा जुन जुन कमन टाइपको न्युमेरिकल छ, जुन जुन हाम्रो गाह्रो टाइपको न्युमेरिकल मलाई लाग्छ, त्यो क्वेसनमा लिएर आउँछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ। साथीभाइमा सेयर गर्दै गर्नुहोस्। Thank you for watching. यसको लागि मैले धेरै नै मेहनत गरिरहेको छु, त्यही भएर तपाईँहरू पनि मेहनत गर्दै जानुहोस्, मजा लिएर कन्सेप्ट लिएर पढ्दै जानुहोस्। Thank you for watching. Bye bye.